साउन 1 गतेबाट राष्ट्र बैंकको नीतिसँगै ब्याङ्कहरूले फिक्स्ड डिपोजिटको ब्याजदर त घटाए घटाए, बचतको ब्याजदर पनि घटाएका छन्। यहाँ हेर्नुहोस्, अस्ति भर्खर राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिमा बैंक दरलाई 6.5%बाट घटाई 6%, निक्षेप सङ्कलन दरलाई 3%बाट 2.75% गराइएको छ भनेको छ। यसको मतलब के हो त, आउनुहोस् बुझौँ। अहिले हामीले ब्याङ्कमा बचत गर्दाखेरि मिनिमम ब्याजदर भनेको हामीले कति पाउँछौँ, 3% पाउँछौँ होइन। अहिले ब्याङ्कसँग भनेको फेरि धेरै पैसा छ कि राष्ट्र बैंकले के भनेको छ भने यदि तिमीहरूसँग यसरी धेरै पैसा आउँछ भने त्यो धेरै पैसा चाहिँ मसँग ल्याएर जम्मा गर, तिमीहरूले मसँग ल्याएर जम्मा गर। यसरी जम्मा गर्छौ भने त्यो तिमीहरूले जुन पैसा जम्मा गर्छौ त्यसमा चाहिँ मैले 3% ब्याज दिन्छु भनेको थियो। अहिलेसम्म के भइरहेको थियो त, ब्याङ्कले भनेको राष्ट्र ब्याङ्कसँगबाट 3%मा ल्याउने र त्यही 3% भनेको चाहिँ उताबाट ल्याएको 3% हामीलाई दिइरहेको अवस्था थियो। अब राष्ट्र ब्याङ्कले के भन्यो भन्दाखेरि यसरी तिमीहरूले मसँग पैसा जम्मा गर्छौ, धेरै भएको पैसा जम्मा गर्छौ भने मैले अब 3% दिन्न, तिमीहरूलाई कति दिन्छु त, अब मैले 2.75% मात्र दिन्छु भन्यो कि होइन। अब हामीलाई त 3% दिइरहेको अवस्था थियो ब्याङ्कले, अब हामीलाई 3% दिइरहेको अवस्था थियो, राष्ट्र ब्याङ्कले 2.75 दिन्छु भनिसकेपछि अब 0.25% भनेको त हामी ब्याङ्कले त हामीलाई दिनु पर्यो नि 3% दिनको लागि त। एक त अब ब्याङ्कको पैसा धेरै भएर घाटा घटिरहेको अवस्था छ, अब यसरी 0.25% हामीलाई दिनु पर्यो भनिसकेपछि ब्याङ्कको लागि त यो त एक प्रकारको लागत हो, कष्ट हो। त्यस कारणले गर्दा नाफा त अब झन् घट्नेवाला छैन। ब्याङ्कले अब यस्तो घाटा हुने काम किन गर्छ र, ब्याङ्कले त फाइदा हुने काम गर्छ। त्यस कारणले गर्दा ब्याङ्कले अब सोझो हिसाबले के गर्छ भन्दा राष्ट्र ब्याङ्कले अब 2.75% दिन्छ, यता पनि मैले घटाइदिन्छु, हे कसले नाफा त घाटा त खाइन्छ होइन क्या भनेर थपक्क लाएर ब्याङ्कले के गर्छ 2.75% गरिदिन्छ। त्यस कारणले गर्दा अब बचतको ब्याजदर भनेको चाहिँ पहिला हामीले मिनिमम त 3% पाउँथ्यौँ नि, योभन्दा त जति पनि घट्दै घटेको थिएन, किनकि 3% त राष्ट्र ब्याङ्कले नै दिन्थ्यो होइन। अब त राष्ट्र ब्याङ्कले के भन्यो, 2.75% गरिदिन्छु मिनिमम अथवा फिक्स यो भयो भनिसकेपछि अब हाम्रो मिनिमम फिक्स ब्याजदर भनेको चाहिँ कति भयो त 2.75% भयो। अब योभन्दा घट्दैन होइन, तर पहिलाभन्दा त घट्यो नि जे होस् हामीलाई। अब जुन भनेको मैले अगाडि ब्याङ्कहरूको ब्याजदर कति घट्यो कति छ भन्दाखेरि तपाईँ आफैले देख्नुहुने नै छ। त्यसै गरी अर्को भनेको चाहिँ अहिलेको समयमा अब फिक्स डिपोजिटको ब्याजदर पनि घटेको छ, त्यसै गरी तपाईँले लोन लिनुहुन्छ भने त्यो लोनको ब्याजदर पनि घटेको छ। कसरी घटेको छ भन्दाखेरि अगाडि मैले तपाईँलाई देखाएको थिएँ नि मौद्रिक नीतिमा, त्यसमा भनेको चाहिँ रेपो रेट 5%बाट 4.5%मा झरेको छ। त्यसै गरी एसएलएफ रेट भनेको 6.5%बाट 6%मा झरेको छ। अब यो के भनेको त भन्दाखेरि तपाईँले सिम्पली के बुझ्नुहोस् भन्दाखेरि ब्याङ्कसँग धेरै पैसा भयो भने ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा जम्मा गर्दो रहेछ होइन। अब हामीलाई लोन दिनको लागि त्यस्तै अवस्थामा चाहिँ ब्याङ्कसँग यदि थोरै पैसा छ भने त्यस्तो अवस्थामा के गर्छ त राष्ट्र ब्याङ्कसँग लोन लिन्छ होइन। अब त्यसरी लोन लिने रेट भनेको पहिलाभन्दा सस्तोमा लोन लिन पायो के, जस्तै 6.5%मा लिन्थ्यो भने अब 6%मा लिन पायो। त्यस कारणले गर्दा उताबाट सस्तो लियो भनिसकेपछि त अब हामीलाई पनि सस्तोमा लोन दिन सक्ने भयो नि त होइन। सस्तोमा लोन दिइसकेपछि के हुन्छ त, हामीहरूले धेरै लोन लिन्छौँ, धेरै धेरै लोन लिएको कारणले के हुन्छ ब्याङ्कको नाफा भनेको बढ्छ होइन, यत्तिकै सस्तोमा लोन दिँदाखेरि। त्यस कारणले गर्दा अब लोनको ब्याजदर भनेको घट्नेवाला छ। अब त्यसै गरी फिक्स्ड डिपोजिटको ब्याजदर चाहिँ कसरी घट्न सक्छ त भन्नुहुन्छ भने उताबाट ब्याङ्कलाई के हो अल्टिमेटली भनेको ब्याङ्कलाई पैसा चाहिएको हो किन, लोन दिनको लागि पैसा चाहिएको। अब हामी उताबाट यदि सस्तोमा पैसा पाउँदैछ भने, राष्ट्र ब्याङ्कसँगबाट यदि सस्तोमा पैसा पाउँदैछ भने हामीसँगबाट किन महँगोमा पैसा लिन्छ र, हामीसँग पनि त अब सस्तोमा पैसा लिन्छ, एफडीको रेट घटाइदिन्छ। जसो पनि हामीले ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्नु भन्नुको मतलब त ब्याङ्कलाई त हामीले पैसा दिएको हो नि होइन। तपाईँले यो कतिको बुझ्नुभयो त कमेन्ट चाहिँ पक्कै गर्नु होला है त, मैले तपाईँलाई कतिको बुझाउन सकेँ त। अब भनेको साउन महिनामा चाहिँ ब्याङ्कहरूले कति ब्याजदर निर्धारण गरेका छन् त फिक्स्ड डिपोजिटमा बचतमा, त्यो हेरौँ है त। अब सुरुमा एभरेस्ट ब्याङ्कको ब्याजदर हेर्नुहुन्छ भने बचतमा हेर्नुहोस् त लगभग धेरै जसोको भनेको 2.75% भइसकेको छ कि। पहिला मिनिमम भनेको 3% थियो, अब 2.75% जुन मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ होइन अगाडि नै। अब फिक्स्ड डिपोजिटको ब्याजदरतर्फ जाँदाखेरि 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 3.25% पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स्ड डिपोजिट गर्दा 3.75%, 1 वर्षदेखि 2 वर्षसम्म फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 4%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स्ड डिपोजिट गर्नुहुन्छ एभरेस्ट ब्याङ्कमा भने 4.25% पाउनुहुन्छ। त्यसै गरी 5 वर्षभन्दा बढीको लागि फिक्स्ड डिपोजिट गर्ने हो भने 6.25% पाउनुहुन्छ। त्यसै गरी कृषि विकास ब्याङ्कको बचतमा पनि हेर्नुहुन्छ भने 2.75% छ। अब यसको बारेमा मैले धेरै एक्सप्लेन गर्दैन, सम्पूर्ण ब्याङ्कहरूको यस्तै नै हुन्छ है त। ल अब फिक्स्ड डिपोजिटतर्फ तपाईँले 3 महिनाको लागि गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ, 6 महिनाको लागि गर्दा पनि 3% नै, 1 वर्षको लागि गर्नुहुन्छ भने 3.50% पाउनुहुन्छ, ठ्याक्कै 2 वर्षको लागि गर्दाखेरि 4%, 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 5.40% पाउनुहुन्छ है त ब्याजदर। यस्तै ग्लोबल आइएमई ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स्ड डिपोजिट गर्ने हो भने 4% पाउनुहुन्छ। तपाईँले 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्ने हो भने 4.50%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 5%, यस्तै 2 वर्षदेखि 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 5.75%, त्यसै गरी 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट ग्लोबल आइएमई ब्याङ्कमा गर्नुहुन्छ भने 6% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी रेमिटान्स फिक्स डिपोजिट गर्दाखेरि 1% बढी त भइ नै हाल्यो। अब लक्ष्मी सनराइज ब्याङ्कको फिक्स डिपोजिटको रेट हेर्दाखेरि 3 महिनादेखि 6 महिनाभन्दा कमको फिक्स डिपोजिट गर्नुहुन्छ लक्ष्मी सनराइजमा भने 4% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.25%, 1 वर्षदेखि लिएर 2 वर्षभन्दा कमको लागि गर्दा 4.50%, यस्तै 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 5% पाउनुहुन्छ। 5 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ लक्ष्मी सनराइज ब्याङ्कमा भने 5.50% ब्याजदर पाउनुहुन्छ है त। त्यसै गरी एनआइएमबी ब्याङ्क अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा 3 महिनादेखि 6 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50%, 6 महिनाभन्दा बढीदेखि लिएर 1 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.25, 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म गर्नुहुन्छ भने 4.75%, त्यसै गरी 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.25% पाउनुहुन्छ। त्यसै गरी नेपाल एसबिआई ब्याङ्कमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3.15%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.85%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्दा 4%, 2 वर्षदेखि 3 वर्षभन्दा कमको लागि गर्दा 4.75%, 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ नेपाल एसबिआई ब्याङ्कमा भने 5.35% पाउनुहुन्छ है। त्यसै गरी एनआइसिआइसिआई ब्याङ्कले पनि साउन महिनाको लागि आफ्नो फिक्स डिपोजिटको ब्याजदर प्रकाशन गरेको छ। लम्बा चौडा लिस्ट होइन, अब हेरिहालौँ। एनआइसिआइसिआई ब्याङ्कमा ठ्याक्कै 3 महिनाको लागि फिक्स डिपोजिट गर्ने हो भने 3.25% पाइन्छ। त्यसै गरी 3 महिनाभन्दा बढीदेखि लिएर 12 महिनाभन्दा कमको लागि गर्दा 4.85%, ठ्याक्कै 1 वर्षको लागि फिक्स डिपोजिट गर्ने हो भने 5.25, 12 महिनाभन्दा बढीदेखि लिएर 18 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.50%, त्यसै गरी 18 महिनाभन्दा बढीदेखि लिएर 24 महिनासम्म गर्नुहुन्छ भने 5.75%, 24 महिनाभन्दा बढीदेखि लिएर 36 महिनासम्म गर्दा 5.76% पाउनुहुन्छ। 36 महिनाभन्दा बढीदेखि लिएर 60 महिनासम्म गर्दाखेरि भनेको 5.80% पाउनुहुन्छ। त्यसै गरी 60 महिना वा सोभन्दा बढीको लागि गर्दाखेरि 6.25 पाउनुहुन्छ। अब 60 महिना भनेको कति? 5 वर्ष। 5 वर्ष वा सोभन्दा बढीको लागि गर्दाखेरि 6.25% एनआइसिआइसिआई ब्याङ्कमा। यस्तै एनएमबी ब्याङ्कमा फिक्स डिपोजिट गर्ने हो भने 3 महिनादेखि 6 महिनासम्म गर्दा 2.75% पाउनुहुन्छ। एनएमबी ब्याङ्कमा नै 6 महिनाभन्दा बढीदेखि लिएर 1 वर्षसम्म गर्दाखेरि 3%, 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म गर्नुहुन्छ भने 4%, 2 वर्षभन्दा बढीदेखि लिएर 3 वर्षसम्म गर्दा 4.50%, यस्तै 3 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म गर्नुहुन्छ भने 5%। त्यसै गरी एनएमबी ब्याङ्कमा 5 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6% ब्याजदर पाउनुहुन्छ फिक्स डिपोजिटमा है। त्यसै गरी प्राइम ब्याङ्कमा फिक्स डिपोजिट गर्ने हो भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि गर्नुहुन्छ भने 4.75% पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5%, ठ्याक्कै 1 वर्षको फिक्स डिपोजिट गर्नुहुन्छ प्राइम ब्याङ्कमा भने 5.50%, 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षभन्दा कमको लागि गर्दाखेरि 5.75% पाउनुहुन्छ। यस्तै 2 वर्ष वा 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6% ब्याजदर पाउनुहुन्छ है त। त्यसै गरी प्रभु ब्याङ्कले पनि साउन महिनाको लागि फिक्स डिपोजिटको ब्याजदर प्रकाशन गरेको छ। प्रभु ब्याङ्कमा 6 महिनादेखि 24 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.75% पाउनुहुन्छ। 24 महिनाभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4% पाउनुहुन्छ। यस्तै 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.25% मात्र पाउनुहुन्छ। सायद मलाई लाग्छ यो सायद लोएस्ट ब्याजदर होला होइन, प्रभु ब्याङ्कले दिएको अन्य ब्याङ्कहरूको तुलना गर्दाखेरि। त्यसै गरी सानिमा ब्याङ्कमा 3 महिनादेखि 6 महिनाको लागि फिक्स डिपोजिट गर्दा 3.05% पाउनुहुन्छ। 6 महिनाभन्दा बढीदेखि लिएर 12 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.35% पाउनुहुन्छ। 12 महिनाभन्दा बढीदेखि लिएर 24 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ सानिमा ब्याङ्कमा हो भने 4.90% पाउनुहुन्छ। त्यसै गरी 24 महिनाभन्दा बढीदेखि लिएर 36 महिनासम्म फिक्स डिपोजिट गर्दा 5.15% पाउनुहुन्छ। त्यसै गरी 36 महिनाभन्दा बढीदेखि लिएर 60 महिना अर्थात् 5 वर्षसम्मको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.50% पाउनुहुन्छ। त्यसै गरी 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 6.18% पाउनुहुन्छ। त्यसै गरी Citizen Bank, Himalaya Bank, Kumari Bank, Machhapuchhre Bank, Nabil Bank, Nepal Bank, त्यसपछि भनेको चाहिँ सिद्धार्थ ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ ब्याजदर अहिलेसम्म अपडेट गरेका छैनन्। अपडेट गरेपछि चाहिँ तपाईँले कमेन्टमा मलाई भन्नुहोला यो ब्याङ्कको चाहिँ मलाई ब्याजदर उपलब्ध गराइदिनु भनेर। त्यसपछि मैले कमेन्टमा नै उपलब्ध गराइदिन्छु तपाईँलाई ब्याजदर होइन, नत्र भने छुट्टै भिडियो पनि बनाउला। जे होस् तपाईँले कमेन्ट चाहिँ गर्नुहोला कि मलाई ब्याजदर चाहियो भनेर। यसरी ब्याजदर घटिरहे पनि तपाईँले फिक्स डिपोजिटमा 8% ब्याजदर पाउने 7वटा तरिकाहरू मैले यो भिडियोमा भनेको छु। यो भिडियोमा क्लिक गरेर बुझ्नुहोला है त।